यदि कुनै पनि व्यक्तिलाई तन्त्र बाधा भयो अथवा चाहिँ कसैले तन्त्र मन्त्र गरिदियो अथवा चाहिँ कसैले जादु टोना लगाइदियो कुनै पनि व्यक्तिलाई भने, अथवा कसैले चाहिँ त्यस्तो खालको नकारात्मक सोचका साथ हानबान के गर्यो हैन, यदि यस्तो गरेको छ भने त्यो जसले गरेको हो उसैलाई फर्काइदिने यो तान्त्रिक यो मन्त्र विधि छ। यो अत्यन्तै शक्तिशाली मन्त्र विधि पनि हो, यो चाहिने मन्त्र विधि पनि हो। यहाँहरूलाई मैले यी चाहिने कुराहरू पनि दिइरहेको छु। यी चाहिने कुराहरूलाई पक्कै पनि यहाँहरूले अनुसरण गर्नुभयो भने पक्कै पनि यहाँको जीवनमा लाभ मिल्नेछ। जसले हजुरलाई तन्त्र मन्त्र गरेको छ अथवा चाहिँ जसले हजुरलाई काला जादु गरेको छ त्यो उतैतर्फ फिर्ता गराइदिने यो अत्यन्तै शक्तिशाली र उपयोगी मन्त्र हो। के छ त मन्त्र भन्नुहोला भने ओम एक ठो सरसो सौला राई मोरो पटबल की रजाई खाए खाए पडे मार जै करे ते भरे उलट विधाता ही पर परे शब्द साँचा पिण्ड काँचा हनुमानका मन्त्र साँचा फुरो मन्त्र ईश्वर बाचा भन्ने मन्त्र छ। मन्त्र फेरि एकपटक सुन्नुहोस्। ओम एक ठो सरसो सौला राई मोरो पटबल की रजाई खाए खाए पडे मार जै करे ते भरे उलट विधाता ही पर परे शब्द साँचा पिण्ड काँचा हनुमानका मन्त्र साँचा फुरो मन्त्र ईश्वर बाचा भन्ने छ। यदि कुनै पनि व्यक्तिले कुनै तन्त्र जादु टोना प्रयोग गरेको छ अथवा काला जादु गरेको छ भने थोरै राई र नुन मिसाएर यो मैले भनेको मन्त्रद्वारा यहाँहरूले 7 पटक तन्त्र बाधा प्रभावित व्यक्ति जो जसलाई तन्त्र मन्त्र गरेको छ त्यो प्रभावित व्यक्तिको माथिपट्टि यहाँहरूले चाहिँ घुमाउनुहोस्। 7 पटक चाहिँ घुमाइसकेपछि त्यो मन्त्र बोल्दै घुमाउँदै बोल्दै घुमाउँदै गर्नु। त्यसपछि त्यो मिश्रण जुन छ त्यो मिश्रणलाई जलिरहेको आगाको भट्टीमा अथवा चाहिँ अगेनामा फ्याँकिदिनु भयो भने केवल यसले तन्त्रको प्रभाव मात्र होइन कि जसले गरेको छ उसैलाई उहीतर्फ यो फिर्ता हुनेछ, उसैतर्फ फर्किनेछ। यो अत्यन्तै सजिलो र शक्तिशाली मन्त्र पनि हो, यहाँहरूलाई चाहिने मन्त्र पनि हो। आजभोलि जादु टोना काला जादु चाहिँ धेरै व्यक्तिले गरिराखेका हुन्छन्, त्यसैले यसमा धेरै ध्यान दिनु, ख्याल गर्नुहोला भन्दै आजको यो बसाइ, यो जुन मैले विधि बताएँ यो कस्तो लाग्छ यहाँहरूले यसको लागि यदि राम्रो लाग्छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नु नभुल्नु र कमेन्टमा के छ भनेर चाहिँ कमेन्टमा आफ्नो जिज्ञासा पनि यहाँहरूले राख्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट बिदा लिन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।